डिपेन्डेन्ट भिजा अहिले एकदम धेरै रिफ्युज भइरहेछ। यो चर्चा तपाईँले सबैतिर सुन्नुभएको होला। के हो त मेन रिजनहरू? एउटा नम्बरमा छ रिलेसनसिप लेटर। अब त्यो रिलेसनसिप लेटरलाई कसरी स्ट्रङ बनाउने, के के गर्नुपर्छ, ABCDE plan के के छ भनेर हाम्रो रजिस्टर माइग्रेसन एजेन्टलाई सोधौँ। So welcome to the podcast, sir.
Thank you very much, ma'am. र आजको टपिक चाहिँ म पनि एकदमै के भन्छ, एकदम हर्षित छु आजको बारेमा एक्सप्लेन गर्न, किनभने अहिलेको डिपेन्डेन्ट भिजाको नाजुक अवस्था छ मार्केटमा, तर यसलाई चाहिँ कसरी बेटर गर्न सकिन्छ, स्ट्रङ गर्न सकिन्छ र हाम्रोबाट ग्रान्टहरू आइरहेकोबाट मैले चाहिँ केही एक्सट्र्याक्ट कन्क्लुजनहरू ल्याएको छु र त्यो चाहिँ मैले एकदमै छोटोमा तपाईँलाई राख्ने प्रयास गर्नेछु, सो that तपाईँहरूको अस्ट्रेलियामा हुनुभएको मायालुसँग छिट्टै भेटोस् भन्नको लागि चाहिँ आजको भिडियो एकदमै काम लाग्ने होला छ म्याम।
हो। ओके, सो फर्स्टमै हामी कुरा गरौँ नम्बर वान, फर्स्टमा चाहिँ हामी कसरी भेट्यौँ त भन्ने कुरा चाहिँ कत्तिको इम्पोर्टेन्ट छ त डिपेन्डेन्ट भिजा हाल्दै गर्दा?
ओके, ल अब हामीले जे पनि कुराहरू गर्दैछौँ त्यो चाहिँ तपाईँले रिलेसनसिप लेटरमा राख्नुपर्छ है। It can be अब वान भनेको टूमा हुनसक्ला, टू भनेको वानमा हुनसक्ला, तर यो कुराहरू चाहिँ तपाईँको रिलेसनसिप लेटरमा हुनैपर्ने कुराहरू हो। फर्स्ट भनेको चाहिँ तपाईँहरूको भेट कहाँ, कसरी, कहिले भयो भन्ने कुरा। तर त्यो भन्दै गर्दाखेरि तपाईँले ठ्याक्कै आज यति तारिकमा यति गते भनेर भनिराख्नु पर्दैन। यदि तपाईँहरूसँग त्यो सम्झना छ, त्यो मेमोरी छ भने चाहिँ भन्दा हुन्छ। र इङ्ग्लिस पनि एकदमै खतरा इङ्ग्लिसमा लेख्नुपर्छ भन्ने पनि छैन। एकदमै जेनेरिक वर्डमा चाहिँ हामीले फर्स्टमा स्कुल भेट्दै गर्दाखेरि देख्थ्यौँ अथवा हाम्रो घर नजिकै थियो, हामी वरिपरि बाटोमा हिँड्दै गर्थ्यौँ, हामी चाहिँ फर्मल्ली इन्फर्मल्ली हाई हेलो गर्दै जान्थ्यौँ। त्यसरी चाहिँ हामीले त्यो पहिलो भेट चाहिँ हाम्रो यसरी भयो र बिस्तारै हामीले कन्भर्सेसन्सहरू अगाडि बढाउँदै लग्यौँ, कम्युनिकेसनहरू रेगुलर हुन थाल्यो भन्ने कुराहरू गर्ने। त्यो भनेको चाहिँ लभको कुरा भयो अथवा एरेन्ज हो भने तपाईँहरूको पहिलो केसमा अब तपाईँहरूले भन्दा हुन्छ हाम्रो चाहिँ फ्यामिलीले यसरी खोजिदिनु भयो हामीलाई र त्यसपछि फ्यामिली दुईजनाले डिस्कस गरेर यो डेटमा चाहिँ हाम्रो बारेमा कुरा आएको थियो, त्यसपछि चाहिँ अनि we started talking भनेर चाहिँ फर्स्टमा चाहिँ त्यो मेन्सन गर्नै पऱ्यो।
अब त्यो त हो, अब त्यो त तपाईँको लभ कसरी पर्यो भन्ने कुरा भयो। लभ परेर मात्रै भएन, लभ त कन्टिन्यू हुनु पर्यो।
हो, ट्रु ट्रु,
सो यो पनि त अब लेटरमा देखाउनु पर्यो। अब त्यो लभ चाहिँ कसरी डेभलप भयो त दुईजनाको भनेर पनि देखाउनु पर्छ है।
हो, एकदम एकदमै। त्यो भनेको चाहिँ तपाईँहरू कस्तो हुन्छ भने जब मैले अघि भनिहालेँ, अघि इन्फर्मल्ली हामीले यो बेलासम्म च्याट गर्थ्यौँ अथवा जब हामीसँग एउटा चाहिँ फ्यामिलीले कन्भर्सेसन भइसकेपछि यसलाई अथवा प्रपोजल गरिसकेपछि भनौँ, तपाईँहरू जब फर्मल हुन्छ रिलेसनसिप, त्यसपछि चाहिँ तपाईँहरूको सम्बन्ध अगाडि कसरी बढ्यो, तपाईँहरूले के के सेयरिङ गर्नुभयो, कहाँ कहाँ तपाईँहरू अब एज अ कपाल रिकगनाइज हुनुभयो अथवा तपाईँहरू घुम्न जानुभएको हुनसक्छ, मुभी हेर्न जानुभएको हुनसक्छ अथवा कुनै बर्थडेहरूमा जानुभएको हुनसक्छ। यस्तो खालको एभिडेन्सेसहरू पनि तपाईँहरूले चाहिँ यसमा राख्नुभयो भने तपाईँहरूको रिलेसनसिप चाहिँ अनगोइङ एकदम राम्रोसँग अगाडि बढिरहेको रहेछ भन्ने चाहिँ देखिन्छ। त्यो कुराहरू चाहिँ तपाईँहरूले मेन्सन गर्नु पर्यो।
भनेपछि लेख्ने कुरा त भइहाल्यो। अब त्यो एभिडेन्सेस तपाईँले भने जस्तो एभिडेन्सेस चाहिँ के राख्ने, फोटो कि भिडियो कि के के चाहिँ हुन्छ त एभिडेन्सेसहरू?
अब यसमा चाहिँ राख्नै पर्छ भन्ने छैन। अब च्याट हिस्ट्रीहरूले एकदमै बेटर सर्भ गर्छ। जस्तै हामी चाहिँ अब घुम्न गएको थियौँ नगरकोटमा मानौँ 4 वर्ष अगाडि भनेर भन्दै हुनुहुन्छ भने त्योसँग रिलेटेड अब केही च्याट हुनसक्छ, केही फोटो हुनसक्छ, त्योहरू चाहिँ तपाईँले त्यसैको तल एट्याच गरिदिनु भयो एज एन एभिडेन्स भने त्यो चाहिँ जेन्युन देखिन्छ। त्यो भएर हरेक कुरा हामीले यो गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ, हामी चाहिँ घुम्न गएको थियौँ, पोखरा गएको थियौँ भन्दै गर्दा पोखरामा तपाईँले खानुभएको रेस्टुरेन्टको केही फोटोहरू, बिल्सहरू केही छ भने चाहिँ त्योहरू एट्याच गरिदिने, Social proof.
सपोर्ट गर्यो। अब त्यो त दुईजनाको रिलेसनसिप भयो। अब फेरि त्यतिले मात्रै पनि पुग्दैन।
पुगेन।
अब यहाँ त अब फ्यामिली, सोसल रिकग्निसन, फ्यामिलीसँगको के छ कसो छ, अब टाइजअपहरू पनि देखाउनु पऱ्यो नि त।
हो, ट्रु।
तिनीहरू पनि एकदम धेरै चाहिन्छ भन्ने सुनिन्छ। त्यो चाहिँ के हो एज अ रजिस्टर माइग्रेसन एजेन्टको भ्यूबाट?
ओके, अब यो भनेको चाहिँ हाम्रो सोसल एस्पेक्टभित्र आइपुग्छ होइन। सोसल एस्पेक्ट भनेको चाहिँ तपाईँलाई तपाईँको समाजले, तपाईँको फ्यामिलीले, तपाईँको साथीभाइहरूले एक्सेप्ट गरिरहेको छन् एज अ कपाल। त्यो भनेको चाहिँ तपाईँहरू दसैँ तिहारमा सँगै टिका लगाउनु भएको हुनसक्छ अथवा चाडबाडहरूमा सँगै देख्नु भएको हुनसक्छ, बिहे भोज व्रतबन्धमा सँगै जानुभएको हुनसक्छ, तपाईँहरूको परिवारहरूको ग्रुप फोटोहरू हुनसक्छ होइन। त्यो फोटोहरू चाहिँ अथवा तपाईँको साथीभाइहरूसँग कन्सर्ट जानुभएको हुनसक्छ, तपाईँको साथीले समाजले तपाईँहरूलाई एक्सेप्ट गरेको छ अथवा तपाईँलाई बिहेको निम्तो आएको हुनसक्छ, तपाईँ दुवैजनालाई मेन्सन गरेर होइन। त्यो खालको कुराहरू चाहिँ सोसल एस्पेक्टमा चाहिँ तपाईँहरूले राख्नु पऱ्यो, सो that तपाईँ you're acceptable as a couple भन्ने कुरा चाहिँ देखाउनु पऱ्यो।
यस यस सो अब तिनटै फेज देखाउनु पऱ्यो है। अब पास्ट रिलेसनसिप, प्रेजेन्ट रिलेसनसिप र फ्युचर रिलेसनसिप।
अहिले के भइरहेछ? ट्रु।
अब प्रेजेन्टमा चाहिँ के के कुराहरू हाइलाइट गर्ने? अब म डिपेन्डेन्ट भिजा हाल्ने सोच्दैछु भने मैले के के कुरा चाहिँ देखाउनु पर्यो त, के के भन्नु पर्यो, लेटरमा के के लेख्नु पर्यो?
अब अहिलेको त तपाईँहरूको सिचुएसन जे छ त्यो नै ठ्याक्कै मेन्सन गर्नु पर्यो। जस्तै तपाईँहरू अब कोही अस्ट्रेलिया हुनुहुन्छ, कोही नेपालमा हुनुहुन्छ भने तपाईँहरूको लङ डिस्टेन्स रिलेसनसिप भइरहेको छ, हामीले तर हाम्रो क्लोजनेस चाहिँ यसरी बढिरहेको छ, हामीले यसमा च्याट गरिरहेको छौँ, यसमा च्याट गरिरहेको छौँ, योमा फोटो गरिरहेको छौँ, योमा भिडियो गरिरहेको छौँ भन्ने कुराहरू चाहिँ तपाईँहरूले क्लियरली मेन्सन गर्नुपर्ने हुन्छ। एज पर तपाईँहरूको कन्भर्सेसन के भइरहेको छ भन्ने कुरा चाहिँ भनेको तपाईँहरूको सम्बन्ध आज पनि जेन्युन र अनगोइङ भइरहेको छ भन्ने चाहिँ देखाउनु पर्यो।
हो।
लेटरमा यो सबै कुराहरू लेख्नु पर्यो।
हो।
अनि अब अर्को मेन टपिक भनेको तपाईँहरू किन सँगै हुन चाहनुहुँदैछ भन्ने पनि अब डिपार्टमेन्ट अफ होम अफेयर्सलाई मजाले खुलाउनु पर्यो।
ट्रु।
अब त्यो चाहिँ कसरी जस्टिफाई गर्ने, फ्युचर प्लान्स के छ के छ भनेर के के सपोर्टिङ डकुमेन्ट्स अरू के के कुराहरू चाहिँ लेख्यो भने अझै भिजा चान्स हाई हुन्छ?
अब तपाईँहरूको यसमा चाहिँ फ्युचर प्लान्स भनेको चाहिँ तपाईँहरू दुवैजनाको कन्सिस्टेन्ट हुनु पऱ्यो। हावामा प्लान्सहरू बनाउनु चाहिँ भएन, होइन? तपाईँहरूले चाहिँ भोलि गएर के गर्ने सोचिरहनु भएको छ, घर किन्ने सोचिरहनु भएको छ होला, गाडी किन्ने सोचिरहनु भएको छ होला, अथवा कतिवटा बच्चा बच्ची पाउने नपाउने, एडप्ट गर्ने के सोच्नु भएको छ, त्यो चाहिँ तपाईँहरूको प्लान्सहरूमा पर्छ। जोइन्टली के गर्ने प्लान गर्नुभएको छ, कसरी रिलेसनसिपलाई चाहिँ जसरी पहिलाको हामीले देखाएको थियौँ, फ्युचर कमिटमेन्ट्सहरू के छ त तपाईँहरूको, अथवा सानो सानो इन्भेस्टमेन्टहरू हुनसक्छ, जस्तै 10 वर्षको इन्भेस्टमेन्टहरू गर्नुभएको छ, कहीँ लगानी गर्नुभएको छ, केही गर्नुभएको छ भने त्यो कुराहरू पनि तपाईँहरूले फ्युचर प्लान्समा चाहिँ ल्याएर राख्न सकिन्छ। अथवा पढ्ने कुरा नै किन नहोस्, होइन? अब म फ्युचरमा गएर यो पढ्छु, मेरो वाइफलाई यो पढाउँछु, हामीले एकअर्कालाई यसरी सपोर्ट गर्छौँ भनेर पनि देखाउन चाहिँ सकिन्छ। लङ टर्म प्लान्सहरू यसमा चाहिँ राख्नु पर्यो।
हो सर, अनि अर्को कुरा अहिले मैले एकदम धेरै देखिरहेको हुन्छु, अब हाम्रैमा पनि कति धेरै रिफ्युजलको रिजनहरूमा चाहिँ रिलेसनसिपको जेन्युन इन्टेन्सन अब छ, हो माया गर्छन्, सँगै छन्, फ्युचरमा नि सँगै हुन्छन्, तर के हो जेन्युन इन्टेन्सन?
हो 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 ट्रु।
होम अफेयर्सले ठ्याक्कै खोजेको चाहिँ के हो यो कुरामा?
अब यसमा चाहिँ यस्तो हुन्छ, जेन्युन इन्टेन्सन भनेको चाहिँ धेरै फ्याक्टरलाई उनीहरूले चाहिँ समराइज गरेर भन्ने हो है। अब अघि हामीले डिस्कस गर्न छुट्याएको कुरा भनेको चाहिँ फाइनेन्सियल एस्पेक्ट पनि एकदमै इम्पोर्टेन्ट हुन्छ हाम्रो यो रिलेसनसिप लेटरमा। र हामीले फाइनेन्सियल कुरामा चाहिँ जस्तै तपाईँहरू काहीँ डेट जानुभएको बेलामा बिल्सहरू कसले पे गरिरहनु भएको छ, अथवा तपाईँहरू लङ डिस्टेन्समा हुनुहुन्छ भने कहिले टपअपहरू गरिदिनु भएको हुन्छ, कहिले गिफ्ट पठाइदिनु भएको हुन्छ, कहिले पैसै पठाइदिरहनु भएको हुन्छ, होइन? तपाईँहरूले चाहिँ यता फाइनेन्सियल्ली पनि तपाईँहरूले सेयर गर्नुभएको थियो, एकअर्कालाई पे गरिदिनु भएको थियो, एकअर्कालाई पैसाहरू पठाउनु भएको थियो भन्ने चाहिँ अर्को कमिटमेन्ट पनि देखिन्छ। र कमिङ ब्याक टु तपाईँको क्वेसनमा चाहिँ अब नेपालसँगको टाइअप अथवा इन्टेन्सन क्लियर देखिएन भन्ने कुरामा चाहिँ जो नेपालमा डिपेन्डेन्ट हुनुहुन्छ उहाँले चाहिँ नेपालमा फर्किनको लागि तपाईँको पोर्टफोलियो के छ, अहिले के गरिरहनु भएको छ, फर्किएर के अस्ट्रेलिया गइसकेपछि तपाईँको यो करेन्ट पोर्टफोलियोलाई त्यसले कसरी हेल्प गर्छ र नेपाल फर्केर के गर्नुहुन्छ, तपाईँको नेपालमा को को हुनुहुन्छ, के छ फाइनान्समा, सोसियलमा, इकोनोमिकमा, फ्युचर प्लान्स, यो सबै कुराहरू चाहिँ उनीहरूले समेटेर यो चाहिँ नेपाल फर्किने इन्टेन्सन देखिएन अथवा टाइअप देखिएन भनेर चाहिँ भन्ने हो म्याम।
हो। हो। हजुरले भने जस्तो इकोनोमिक भन्दाखेरि अब डिपेन्डेन्ट यदि अनइम्प्लोइड छ भने या उसको राम्रो प्रोफाइल छैन भने पनि त्यसले डिरेक्टली इम्प्याक्ट गरिरहेको हुन्छ भिजामा।
गर्छ नि। अब नेपालमा केही पनि नगरिकन हल्लिएर बसिरहनु भएको छ भने तपाईँ अस्ट्रेलियामा गएर फर्किनुहुन्छ भन्ने आधार चाहिँ देखिँदैन।
हो, जस्टिफाई भएन।
त्यसको लागि चाहिँ तपाईँले नेपालमा के गर्दै हुनुहुन्छ र तपाईँ अस्ट्रेलियामा गएपछि के सिक्नुहुन्छ, के भ्याल्यु एड गर्नुहुन्छ र फर्केर चाहिँ के गर्नुहुन्छ भन्ने तपाईँको आफ्नो प्लान जो डिपेन्डेन्ट भएर जाँदै हुनुहुन्छ उहाँहरूको पनि देखाउन चाहिँ एकदमै इम्पोर्टेन्ट छ म्याम।
अनि मैले देखि पनि रहन्छ, अब रिलेसनसिप लेटर चाहिँ एकदम लामो लेख्नुपर्छ, सकेसम्म लेखेको लेखे गर्ने, भिजा स्योर सर्ट भनेको छ। अब के हो, लामो लेख्ने कि छोटो तर टु the point लेख्ने?
ओके, यो चाहिँ अब डिपेन्ड्स अपन तपाईँहरूको प्रोफाइल। जस्तै तपाईँहरूको लामो हिस्ट्री छ, स्कुलदेखिको लभ छ र तपाईँहरूसँग स्ट्रङ एभिडेन्सेसहरू छ, लामो छ भने लामो जान पनि सकिन्छ। एट्याचमेन्ट गरेर सबै एभिडेन्सहरू प्रोभाइड गर्यो भने राम्रो होइन। तपाईँहरूको एरेन्ज म्यारेज भएको छ भने त्यति धेरै हिस्ट्रीहरू नहुन सक्छ, त्यो केसमा चाहिँ 2-3 पेजको पनि हुनसक्छ। तर हो चाहिँ के भने डिपार्टमेन्टलाई चाहिँ हामीले क्लियरली एकदम सिम्पल भाषामा बुझाउन सक्नु पऱ्यो, म यो हो, फलानु ऊ हो, हाम्रो चाहिँ यसरी भेट भयो, हामी चाहिँ यसरी अगाडि बढ्दैछौँ र भोलिको हाम्रो प्लान यो छ भन्ने चाहिँ सिम्पल र एउटा क्रोनोलोजिकल अर्डरमा अगाडि बढेको देखिनु पऱ्यो। डिपार्टमेन्ट चाहिँ ह्याप्पी हुनु पऱ्यो कि ओके यो दुईजना चाहिँ जेन्युन कपाल हो र यिनीहरूको फाइनेन्सियल र इन्टेन्सन चाहिँ देखिन्छ भन्ने भयो भने तपाईँको अस्ट्रेलियाको डिपेन्डेन्टको भिजा ग्रान्ट हुने चान्सेस चाहिँ राम्रो हुन्छ।
सर, मेरो एउटा क्वेसन एकदम जेनेरिक अडियन्सको पर्सपेक्टिभबाट, अब म डिपेन्डेन्ट भिजा हाल्ने सोचिरहेको छु भने मैले हाल्ने कि नहाल्ने, मलाई त एकदम डर लागिरहेको छ, रिफ्युजल नै रिफ्युजल छ। अब रजिस्टर माइग्रेसन एजेन्टले भनिदिनु पर्यो।
ओके, अहिले मलाई धेरैजना आउनुहुन्छ है यो क्वेसन लिएर। मेरो पार्टनर चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, म चाहिँ नेपालमा छु, अब मैले डिपेन्डेन्ट भिजा हाल्ने कि नहाल्ने? यसको एन्सर चाहिँ तपाईँको प्रोफाइल र तपाईँको डकुमेन्टेसनले बोल्छ, तपाईँले भन्दा पनि। तपाईँले कसरी फाइनेन्सियल्सहरू देखाइरहनु भएको छ, मेन्टेन गरिरहनु भएको छ, रिक्वायरमेन्टहरू मिट छ कि छैन, तपाईँको रिलेसनसिप कसरी अगाडि बढिरहेको छ, त्यो एस्पेक्ट्सहरू हामीले अघि जुन डिस्कस गऱ्यौँ त्यो 6वटा 7वटा फ्याक्टरहरू त्यो तपाईँहरूले मिट गर्नुहुन्छ कि हुँदैन, र तपाईँले अहिले नेपालमा के गरिरहनु भएको छ र तपाईँको इन्टेन्सन के छ, यो सबै कुराहरू हामी बसेर हेरिसके पछाडि चाहिँ अहिलेको सिचुएसन टफ छ, यसको मतलब ग्रान्टै भइरहेको छैन भन्ने चाहिँ होइन, ग्रान्ट पनि भइरहेको छ। त्यो मात्रै होइन, तपाईँको प्राइमेरी एप्लिकेन्टले अस्ट्रेलियामा के गर्दै हुनुहुन्छ, उहाँ के पढ्न जानुभएको, कहाँ पढ्दै हुनुहुन्छ, उहाँको आजको स्टेटस के छ, यो सबै कुराहरू एनालाइज गरेर आज गर्ने अथवा वेट गरेर अप्लाई गर्ने, we can answer.
भनेपछि अहिले यस्तो सिचुएसन आइसक्यो कि अलिकति पछि अप्लाई गर्ने भने पनि अहिलेबाट सबै कुरा प्रिपेयर्ड चाहिँ हुन पर्यो।
एकदमै अस्ट्रेलिया चाहिँ एकदमै प्रिमियम डेस्टिनेसन भएको छ, जानको लागि त्यति सजिलो छैन।
एकदम हावातालमा चाहिँ। हो।
त्यो भएर चाहिँ एकदम यदि अस्ट्रेलिया जाने कोही प्लानमा हुनुहुन्छ डिपेन्डेन्ट भिजामा भने पनि, किनभने स्पेसल्ली स्टुडेन्ट डिपेन्डेन्टको चाहिँ एकदमै राम्रो होमवर्क गर्नुपर्ने चाहिँ देखिन्छ।
हो, एकदम सरले सबै समेट्नु भयो, economic ties, financial ties, genuine intention, relationship genuine, everything। अब हामीलाई हेर्ने मान्छेहरूलाई सजेसन दिनु पर्यो भने रजिस्टर माइग्रेसन एजेन्टको पोइन्ट अफ भ्यूबाट डिपेन्डेन्ट भिजाको चान्सेस अब फ्याट्टै लाग्छ त म भन्दिनँ, तर चान्सेस हाई बढाउनको लागि चाहिँ के के कुराहरू एकदम ध्यान दिनु पर्यो?
अस्ट्रेलियाको डिपेन्डेन्ट भिजा लगाउनको लागि चाहिँ फर्स्टमा चाहिँ प्राइमेरी एप्लिकेन्टको सर्कमस्टान्सेस एकदमै इम्पोर्टेन्ट हुन्छ। प्राइमेरी भनेको अस्ट्रेलियामा हुनुभएको मान्छेको उहाँको प्रोफाइल राम्रो हुनु पऱ्यो, छैन भने बनाउनु पऱ्यो। एकाडेमिक हिस्ट्रीहरूदेखि लिएर गएर के पढिरहनु भएको छ, के गरिरहनु भएको छ पहिलो। दोस्रो, तपाईँको सर्कमस्टान्सेस नेपालमा राम्रो हुनु पऱ्यो। नेपालमा तपाईँले के गर्दै हुनुहुन्छ, इन्कमहरू कस्तो छ, तपाईँको सोसियल टाइजहरू कसरी देखाउनुहुन्छ, तपाईँको फ्यामिलीको सर्कमस्टान्सेसहरू के छ, तपाईँ पनि एउटा जेन्युन एप्लिकेन्ट भएर अस्ट्रेलिया जानुहुन्छ र फर्केर आएर नेपालमा केही राम्रो गर्नुहुन्छ भन्ने प्रोफाइल देखाउनु चाहिँ सक्नु पऱ्यो। र त्यो देखाउने भनेको नम्बर 1 डकुमेन्ट र दोस्रो कुरा एक्सप्लेनेसन। त्यो तपाईँको एसओपी भन्नुहोस्, जिएस भन्नुहोस्, रिलेसनसिप लेटर भन्नुहोस्, त्यो कुराहरू चाहिँ एकदम लजिकल वेमा प्रेजेन्ट गर्नुभयो भने चाहिँ तपाईँहरूको अस्ट्रेलिया जाने सपना पुरा हुन सक्छ।
यस, अनि तपाईँलाई सपना पुरा गर्नु मन छ भने हाम्रो रजिस्टर माइग्रेसन एजेन्टसँगै सल्लाह सुझाव लिनुपर्छ। एउटा काउन्सिलरसँग त आइडिया भइहाल्छ, तर उहाँ जसले ल सबै कुरा उताको कानुनहरू सबै पढेको मान्छेसँग अझै धेरै एक्सपर्टिज हुन्छ। Thank you for your time, sir। र तपाईँहरूलाई अब हामी फर्दर कुन भिडियो बनाउने, के टपिक बुझ्न मन छ भन्ने लागिरहेछ भने comment down and we will get back to you in another week.
Thank you very much everyone.
Bye, thank you.